नमस्कार दर्शकवृन्द, यति बेला हामी ललितपुरको पुलचोक स्थित त्रिपद्म विद्याश्रम परीक्षा केन्द्रमा छौँ। आजबाट कक्षा 12 को परीक्षा सुरु भएको छ। शिक्षकहरूको आन्दोलनका कारण 10 दिन पछाडि धकलिएको परीक्षा र विद्यार्थीहरूले जुन पूर्व तयारी गरेका थिए त्यो तयारी सँगसँगै 10 दिनपछि धकलिएको परीक्षा अन्ततः आजबाट देशभर सुरुवात भएको छ र बिहान 8 बजेदेखि 11 बजेसम्म परीक्षा सञ्चालन भइरहेको छ र आज पहिलो दिन अङ्ग्रेजी विषयको परीक्षा विद्यार्थीहरूले दिइरहेका छन्। र आज हेर्ने हो भने विशेष गरी वैशाख 11 गतेदेखि परीक्षा लिने कार्यतालिका सार्वजनिक गरेको थियो राष्ट्रिय परीक्षा बोर्डले, तर शिक्षकका आन्दोलनका कारण 10 दिन पछाडि धकेलिएको परीक्षा यति बेला सञ्चालन भइरहेको छ। र आज विशेष गरी हामीले हेर्ने हो भने 5 लाखभन्दा बढी विद्यार्थीहरू यो परीक्षामा सहभागी हुँदैछन्। र यति बेला हामी ललितपुरको पुलचोकमा रहेको त्रिपद्म विद्याश्रम परीक्षा केन्द्रमा छौँ र विशेष गरी अहिले केही समय अगाडि मात्रै राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक कृष्ण शर्मासँग हामीले संवाद गरेका थियौँ, प्रतिक्रिया लिएका थियौँ। देशभर परीक्षाको अवस्था के छ, प्रश्नपत्र र शिक्षक आन्दोलनका कारणले जुन छोटो समयमा समझदारी भइसकेपछि यसको तयारीका कुराहरू र परीक्षा निर्धारित समयमा सञ्चालन भयो या भएन र अहिलेसम्म परीक्षामा त्यस्ता कुनै अप्रिय घटनाहरू घटेका छन् या छैनन् भन्ने प्रतिक्रिया लिँदा अहिलेसम्म देशभरका सम्पूर्ण परीक्षा केन्द्रमा निकै शान्त रूपमा परीक्षा सञ्चालन भइरहेको छ र विद्यार्थीहरूले निकै उत्साहका साथ यति बेला आफ्नो परीक्षामा सहभागी भएर परीक्षा दिइरहेको अवस्था छ। र विशेष गरी 1,35,240 विद्यार्थी सबैभन्दा बढी बागमती प्रदेशबाट विद्यार्थीहरू सहभागी हुँदैछन् भने सबैभन्दा कम कर्णालीमा 38,888 जना विद्यार्थीहरू परीक्षामा सहभागी भएका छन्। र अर्को एउटा महत्त्वपूर्ण पनि कुरा म दर्शकलाई जानकारी गराउन चाहन्छु, जापानबाट 37 जना विद्यार्थीले 12 कक्षाको परीक्षा दिँदैछन् र 1591 परीक्षा केन्द्रमा 5,11,525 विद्यार्थी सहभागी हुँदैछन् र झन्डै 3,95,908 जना अर्थात् 77.39% नियमित विद्यार्थी छन् भने झन्डै 23% अर्थात् 1,15,617 जना आंशिक विद्यार्थीहरू परीक्षामा सहभागी भइरहेका छन्। र यति बेला हामी यो त्रिपद्म विद्याश्रम परीक्षा केन्द्रमा छौँ र म तपाईँलाई एक्सक्लुसिभकै दृश्य देखाउँछु। परीक्षाको मर्यादालाई ख्यालमा राखेर हामीसँग त्रिपद्म विद्याश्रमका परीक्षाका केन्द्राध्यक्ष हुनुहुन्छ हरि सर, हरिप्रसाद खनाल सर, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद सर।
सबैभन्दा पहिला हामी थोरै एकदम मर्यादित र शान्त भएर कक्षा 12 को परीक्षा, एउटा माध्यमिक तहको अन्तिम परीक्षा के छ एकचोटि हेरौँ न। हामी तपाईँलाई परीक्षा केन्द्रतर्फ लाँदैछौँ र आजबाट सुरु भएको कक्षा 12 को परीक्षा यति बेला विद्यार्थीहरूले निकै शान्त वातावरणमा चाहिँ परीक्षा दिइरहेका छन्। ललितपुरको पुलचोक स्थित त्रिपद्म विद्याश्रम, मैले दर्शकलाई दृश्य देखाएँ किनकि परीक्षाको नियमलाई पनि मर्यादामा राखेर जुन शिक्षक आन्दोलनले प्रभावित बनेको परीक्षा कसरी सञ्चालन हुन्छ भन्ने निकै कौतूहलता थियो र सम्पूर्ण तयारीका साथ निर्धारित समयमा यति बेला परीक्षा सञ्चालन भएको छ र हामी ललितपुरको पुलचोक स्थित त्रिपद्म विद्याश्रम परीक्षा केन्द्रबाट जोडिएका छौँ र अब परीक्षाका समग्रताका विषयवस्तुलाई पनि हामी केलाउनेछौँ र यति बेला देशभरका सम्पूर्ण परीक्षा केन्द्रमा शान्त तवरले परीक्षा सञ्चालन भइरहेको छ र हामीसँग हरिप्रसाद खनाल हुनुहुन्छ, त्रिपद्म विद्याश्रमका केन्द्राध्यक्ष, उहाँसँग पनि संवाद गर्नेछौँ र परीक्षाका विषयमा अन्य धेरै पाटाहरू छन्। हामीसँग अभिभावक महासङ्घका अध्यक्ष पनि हुनुहुन्छ सुप्रभात भण्डारी, उहाँसँग पनि कुराकानी गर्नेछौँ। स्वागत छ अध्यक्षज्यू।
धन्यवाद, नमस्कार।
हरि सरलाई पनि म यहाँ आग्रह गर्छु र हामी त्रिपद्म विद्याश्रमको परीक्षा केन्द्रबाट दर्शकलाई जोडिरहेका छौँ र परीक्षाको अवस्था के छ कसो छ लगायतका विषयमा संक्षिप्त कुराकानी गर्छौँ। लामो समयको रस्साकसीपछि अन्ततः परीक्षा आजबाट सुरुवात भयो। 2072 सालको भूकम्प र कोभिडका समयमा निर्धारित समयभन्दा पछाडि धकेलिएको थियो परीक्षा र अहिले शिक्षक आन्दोलनले तेस्रो पटक फेरि धकेलियो 12को परीक्षा। कसरी हेर्नु भएको छ अभिभावकहरूले विद्यार्थीको अवस्था, उनीहरूको मनोविज्ञान, अभिभावकको मनोविज्ञान, चिन्तनको पाटो के छ?
यहाँले उठाउनु भएको जस्तै विगतमा धकालिएको परीक्षाको एउटा पाटो भयो। यसपटक पनि शिक्षक आन्दोलनले गर्दा धकालिएको 10 दिन पछाडि धकालिएको चिजमा पनि विद्यार्थीहरूको मनोविज्ञान चाहिँ परीक्षा हुन्छ कि हुन्न, हुन्छ कि हुन्न भन्नेमा थियो। यद्यपि आजबाट परीक्षा सुरु भएपछि अब परीक्षा भयो भन्ने कुरामा ढुक्क त भयो, तर पनि विद्यार्थीहरूको मनोविज्ञानलाई हेर्ने हो भने चाहिँ परीक्षा हुन्छ कि हुन्न भनेर योभन्दा अगाडि अब हामीले 11 गते जुन यो परीक्षा हुन खोजेको थियो त्यो बेला करिब करिब कतिपय विद्यार्थीहरू आफ्नो केन्द्रतिरै पुगिसकेको अवस्था थियो कि, जस्तो गाउँ पहाडतिर त केन्द्र त टाढा हुन्छ, हो त्यतिर पुगिसकेर तयारी गरिसकेको ठाउँमा जुन रोक्नु परेको थियो त्यो चाहिँ अलिक दुर्भाग्यपूर्ण स्थिति भयो। विगतलाई कोट्याउने भन्दा वर्तमानमा परीक्षा भइदियो, यसको लागि हामी खुसी छौँ, राम्रो छ, विद्यार्थीहरू रमाउनु खोज्नु भएको छ। अब चाहिँ अब एउटा स्मुथली एउटा राम्रो दिशामा जान्छ होला भन्ने छ। र समयमा अब क्यालेन्डर अपरेसनको कुरा चाहिँ कतिपय विद्यार्थीहरूको त आफ्नो स्वतन्त्रता छ, रोज्न पाउनुहुन्छ, छान्न पाउनुहुन्छ र उहाँहरूको इच्छा कतिपयको हामीले विगतमा पनि देखेका छौँ, अहिले पनि धेरै विद्यार्थीहरूलाई भेटेका छौँ, जानेका छौँ, उहाँहरू विदेश पढ्न जान लालायित हुनुहुन्छ। अनि त्यो विदेशको क्यालेन्डरसँग मिल्छ कि मिल्दैन भन्ने कुरामा अब विदेशी क्यालेन्डरसँग मिल्ने गरेर रिजल्ट निकाल्नु पऱ्यो, मात्र अन्तर्राष्ट्रिय क्यालेन्डर भन्नुहोस् न, अब हामी त संसारसँग त मिल्नु पऱ्यो नि, अन्तर्राष्ट्रिय क्यालेन्डरसँग मिल्ने गरेर परीक्षाको नतिजा आउनुपर्छ भन्ने कुरामा विद्यार्थीको माग छ, चाहना छ, अभिभावकको पनि चाहना छ। त्यसतर्फ राष्ट्रिय परीक्षा बोर्डले सक्रियतापूर्वक गर्नेछ। नेपालका शिक्षक समुदायले पनि यसलाई चाहिँ सहयोग गरेर समयमा कापी परीक्षण गर्नुहुनेछ र समयमा नतिजा आउनेछ ताकि अन्तर्राष्ट्रिय क्यालेन्डरभन्दा बाहिर जाँदैन भन्ने कुरामा हामी ढुक्कसँग हुने वातावरण दिनुपर्छ भन्ने कुरामा म हाम्रो कुराकानी मार्फत राष्ट्रिय परीक्षा बोर्ड र तमाम नेपालका शिक्षकहरूलाई आदरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु। अरू त अब राम्रोसँग परीक्षा चलिदियोस्, अहिले हामी परीक्षा केन्द्रमै छौँ, हेर्दा राम्रो शान्त देखिन्छ र कतिपय कुरामा अहिले भर्खर तपाईँसँग कुरा गर्नुभन्दा एकछिन अगाडि राष्ट्रिय परीक्षा बोर्डका अध्यक्षज्यूसँग मैले टेलिफोन संवाद गरेँ। केही चिजहरू बाहिर आएको छ, जस्तो प्रश्नपत्रहरू समयमा भन्दा अगाडि नै बाहिर आयो कि भन्ने हल्ला जुन बाहिर चलेको छ त्यसबारेमा हामीले हजुर बाहिर आएको कुरा भर्खर एउटा पत्रकार, आदरणीय पत्रकारले बाहिर ल्याउनु भएको छ, त्यस विषयमा हामीले कुरा गर्दाखेरि उहाँले एकदम सूक्ष्म रूपमा हामी अध्ययन र अनुसन्धान गर्छौँ भनेर वचन दिनुभएको छ।
प्रश्नपत्र लिकको कुरा बाहिर आयो भन्न खोज्नुभयो।
यो पाटो त अध्ययन अनुसन्धानको विषय हो, तर पनि जति 5 लाखभन्दा बढी जुन विद्यार्थीहरू परीक्षामा बस्दै हुनुहुन्छ उहाँहरूको प्रति एकदम शुभकामना, उहाँहरू के भन्छ नडराइकन निर्भीक भएर राम्रोसँग अनुशासित भएर परीक्षामा बस्ने र त्यो वातावरण बनाउने काम तमाम अभिभावक र यो शिक्षा समुदायको पनि भएको, त्यसतर्फ म सबैलाई आग्रह, विनम्रतापूर्वक आग्रह गरेर विद्यार्थीको मनोबल उच्च राख्ने र यो परीक्षासँग समाहित हुने कुरामा जान आग्रह गर्न चाहन्छु।
हरि सर, तपाईँ केन्द्राध्यक्ष पनि हुनुहुन्छ र प्राध्यापकहरूको एउटा स्वतन्त्र जुन नेतृत्व र सङ्गठन छ त्यसको सचिव पनि हुनुहुन्छ तपाईँ यो जिल्लाको। आज 12 कक्षाको परीक्षा शिक्षक आन्दोलनको एउटा सतहमा सहमति भइसकेपछि 10 दिन पछाडि धकेलिएको यो परीक्षा, आज विद्यार्थीहरूको आगमन, उनीहरूमा देखिएको उत्साह या त्यो चिन्तन के पाउनुभयो? विद्यार्थीसँग तपाईँले कुराकानी पनि गर्नुभयो होला संक्षिप्त रूपमा छिर्ने बेलामा, विद्यार्थीहरूको प्रतिक्रिया के थियो कुराकानी गर्नुभयो होला, हामीले पनि गर्छौँ अहिले परीक्षा सकिसकेपछि के छ अवस्था र परीक्षा कसरी सञ्चालन हुँदैछ, प्रश्नपत्र, उत्तर पुस्तिका लगायतका विषयवस्तुहरू र यहाँ खटिनुभएका कर्मचारीहरूको अवस्था लगायत परीक्षा कसरी सञ्चालन भइरहेको छ सर?
हस्, धन्यवाद सर। सर्वप्रथम त हाम्रो विद्यालयलाई नजिकबाट हेरिदिएर आइदिनु भयो आदरणीय दीपक सर र प्राइम टेलिभिजनप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अब यो परीक्षाको अन्तर्वस्तुमा अब राष्ट्रिय परीक्षा बोर्डले लिने परीक्षाका धेरै आयामहरू होलान्, यो पाटो छँदैछ, जहाँसम्म लाग्छ। अब यो विगतका वर्षहरूमा मैले बुझेअनुसार म पनि 20-22 वर्षदेखि राष्ट्रिय परीक्षा बोर्डको कतै न कतै उत्तर पुस्तिका परीक्षणदेखि लिएर केन्द्र सञ्चालनदेखि लिएर हरेकमा नजिकबाट हेरिरहेको कारणले त्यति साह्रो ढिलो भइसकेको अवस्था छैन। अघि यहाँले भन्नुभयो 10 दिन ढिलो भयो, एकले के फरक पार्ला भएर। विगतका वर्षहरू पनि वैशाखको 15, 16 अथवा 12, 13 भन्दा अगाडि परीक्षा भएको थिएन। यसै वर्ष हो वैशाख 11 गतेबाट सबभन्दा छिटो भएको, त्यस कारण 10 दिनको फरक छ। अब विद्यार्थीहरूको मानसिक रूपमा त भन्नुहुन्छ भने अब मेरो विद्यालयमा हामीले वैशाख 11 गते अगाडि नै छिटफुट बाहेक प्रवेशपत्र सबै बाँडेका थियौँ, विद्यार्थीलाई तयारी अवस्थामा राखेका थियौँ, हामीले गर्नुपर्ने आवश्यक तयारी सबै सम्पन्न गरिसकेका थियौँ। त्यस्तो छ जस्तो मलाई लाग्दैन। अब आज परीक्षा केन्द्रमा यहाँ जो जुन जुन विद्यालयको परीक्षार्थीहरू यहाँ हुनुहुन्छ उहाँहरूको म हेर्दाखेरि पनि खासै त्यस्तो चिडचिडाहट अथवा त्यस्तो छटपटी मैले देखेको थिएन। यथावत रूपमा निरन्तर भइरहेको छ। सरले अघि प्रश्न उठाउनु भएको राष्ट्रिय परीक्षा बोर्डको कुराहरू गर्दाखेरि अब गत वर्ष पनि सायद अघि श्रद्धेय हाम्रो अभिभावक महासङ्घको अध्यक्षज्यूले पनि भनिसक्नुभयो र त्यसै राष्ट्रिय परीक्षा बोर्डको कन्ट्रोलरज्यूले नि अघि भर्खर संवाद गरे उहाँले भन्नुभयो विगतको वर्षमा 75-76 दिनमा नतिजा प्रकाशन भएको छ। यसपालि पनि मलाई लाग्छ त्यति साह्रो यसले असर पारेको छ जस्तो मलाई लाग्दैन, किनकि यहाँ अहिले पछिल्लो समयमा राष्ट्रिय परीक्षा बोर्डमा 3 महिनाभित्र जसरी पनि नतिजा प्रकाशन भएको छ। त्यस कारण हामीले गर्ने सहयोगहरू, शिक्षक साथीले गर्ने सहयोगहरू गरिरहनु भएको छ। धेरै ढिलो मलाई जाला जस्तो लाग्दैन। ठिकै छ र अब मर्यादित संयमित ढङ्गले परीक्षा हुनुपर्छ, हाम्रो पनि कर्तव्य। उहाँहरू मातहतको निकायमा उहाँले खटाएर हामीलाई पठाउनु भएको छ, हामीले गरेर पनि रहेका छौँ। अझै म त के भन्छु भने यसपालि त अझ गत वर्ष त 7:30 को आसपास प्रश्नपत्र आएको थियो, आज पहिलो दिन अनिवार्य अङ्ग्रेजी विषयमा त 7:41, 7:41 जाँदा मेरो केन्द्रमा परीक्षा त्यो प्रश्नपत्र आएको छ। त्यस कारणले अब बाहिर निस्केका हल्लाहरू के कस्तो हुन् त्यो आफ्नो ठाउँमा होलान्। त मलाई लाग्छ परीक्षा एकदम मर्यादित, सरले अघि एरिया पनि हाल्यो व्यवस्थित गरेका छौँ। मैले यति भने सर अहिले।
जस्तै यो बिचमा यो 12को परीक्षा, कक्षा 10कै परीक्षा, शिक्षक आन्दोलनले गर्दाखेरि एउटा खालको विद्यार्थीमा जुन खालको तयारी थियो त्यो मनोविज्ञान रूपमा केही न केही त्यो असर त पर्यो नै होला। यद्यपि हामी फेरि पुरानै अवस्थामा फर्किने तयारीमा पनि छौँ। अब यो 12को परीक्षा हुँदै गर्दाखेरि भनौँ न, अब यो परीक्षाको विषयमा धेरै पार्टबाट धेरै कोणबाट एउटा नेपाल चाहिँ शिक्षा क्षेत्रमा प्रयोग गर्ने स्थलको थलो भयो या विदेशी दातृ निकायहरूले चाहिँ एउटा प्रयोग गर्ने हेर्ने मात्रै स्थल भयो भन्ने कुराहरू छ। जुन अहिले हाम्रो 3 तहको सरकार छ र 3 तहको सरकारमा जुन हिसाबले हाम्रो विद्यालयको संरचना छ, यो संरचनाको पाटोमा लामो समयदेखि बहस भएको छ। यसमा र यसको परीक्षाको विधिमा अभिभावक महासङ्घको स्पष्ट धारणा के हो?
संरचनाको बारेमा संसारको प्र्याक्टिसलाई हेर्ने हो भने हाम्रो संरचनागत कुरा चाहिँ हामी पहिला चाहिँ तदर्थवादबाट अगाडि गयौँ, फेरि संरचना परिवर्तन नहोस् भन्ने चाहन्छौँ। जस्तो हामी कहाँ अहिले विद्यालय तहमा दुई तहको भयो, एउटा आधारभूत तह 8 कक्षासम्म, एउटा 9-12 तह। संसारमा प्र्याक्टिस यस्तै यस्तै तरिका हुन्छ, कसैले 6-8सम्म लैजान्छन्। हाम्रो पनि पहिला 6-8 एउटा थियो, 1-5 एउटा थियो, अनि 9-12 अथवा 10-11-12 एउटा थियो, त्यो रहन्छ। तर विद्यालय तहको शिक्षा भनेपछि 12 कक्षासम्मको चाहिँ विद्यालय तहको शिक्षा त्यही हो, टर्मिनेटिङ इक्जाम चाहिँ एसएलसी हुने, कक्षा 12 को राष्ट्रिय परीक्षा हुने। अब अरू कुरामा चाहिँ संसारको प्र्याक्टिसलाई हेर्दा हामीले फेरि घरिघरि परिवर्तन गर्ने होइन। यो 40-50 वर्षको बिचमा हेर्नुभयो भने चाहिँ धेरै प्रयोग भए, तपाईँको एकदम म सम्मान गर्छु प्रश्नलाई, अत्यन्त प्रयोग भए। कहिले 1-3, कहिले 1-5, कहिले 1-8, अब अहिले इसिडीदेखि 8सम्मको कुरा आयो, अनि पहिला 9 र 10लाई एक ठाउँमा राखियो, 11-12लाई एक ठाउँमा राखियो, यस्तो धेरै भयो। अब खेल्न हुन्न।
अब 10कै परीक्षाका विषयमा पनि यो एनका विषयमा हेर्नुहोस् न, ल अब यो हटाउने कि के गर्ने, फेरि एउटा बहसको पाटो छ।
हजुर हजुर भन्ने छ। यो 10को परीक्षालाई पनि परीक्षा त हटाउनै मिलेन, परीक्षा भन्ने कुरो कहिले हट्दैन, हटाउनुहुन्न। परीक्षाको मोडालिटी कसरी सञ्चालन गर्ने भन्ने बारेका विवाद बहस चाहिँ हुनसक्छ, त्यो हुनु जरुरी छ। यो 12को विषयमा तदर्थवादबाट चाहिँ अगाडि नबढिकन स्पष्ट तरिकाले हामीले चल्ने नीतिहरू, शिक्षाको नीतिहरू भनेको हेर्नुहोस् 50 वर्ष 100 वर्षसम्म चल्ने हुनुपर्छ सामान्यतया, होइन। अब हाम्रो संसारको परिवर्तनसँग चाहिँ टाइअप गर्ने कुरा एउटा होला, त्यसतर्फ जाने दिशामा चाहिँ सरकारहरूले स्पष्टसँग जानुपर्छ। अब ऐनकै कुरा अब कति कोट्याउनु लाज लाग्छ, होइन। 54 वर्षसम्म ऐन नआउनु, 3-3वटा संविधान फेरिसक्यो, 3-3वटा पञ्चायत संविधान फ्याँकेर 2047 को संविधान आयो, 2063 को अन्तरिम संविधान आयो, 2072 को संविधान आयो। ऐन प्रतिस्थापन 3 वर्षभित्र गर्नुपर्छ भन्ने कुरा थियो, त्यो 9 वर्ष भइसक्यो, आउँदैन। अब छलफलमा छ, अब आशा गरौँ आउला भन्ने ठान्नु पर्यो, आओस्। हो त्यो आएपछि स्पष्ट नीति सही हुन्छ। त्यो नआएर पनि अड्क्या छैन, कतिपय कुराहरू चाहिँ लाई टेक्निकल्ली प्राविधिक रूपले अप्ठ्यारो परेको कुराहरू छ, त्यसलाई स्पष्टसँग जाने गरेर सरकारहरूले शिक्षामा साझा सोच, न्यूनतम सहमति राखेर मन्त्री फेरिएपछि नीति फेरिने होइन। हामी चाहिँ त्यो कुरा भन्छौँ, हामीले यो देखिरहेका छौँ, अत्यन्त दुःख लाग्छ। त्यही सरकार आउँछ, एउटै सरकारको एउटै पार्टीको सरकारमा आउने मन्त्रीले पनि फरक फरक नीति ल्याएको हामीले देख्यौँ बाबा। 4 वर्ष 5 वर्षको बिचमा एउटै पार्टीको किन फरक आउँछ? एउटाको 35 बुँदे, एउटाको 18 बुँदे, त्यो किन चाहियो होइन? भन्न खोजे नीति त चाहियो स्पष्टसँग, विद्यार्थी केन्द्रित, विद्यार्थी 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 विद्यार्थीलाई अब्बल र विश्व प्रतिस्पर्धामा पुर्याउने, गरिबका छोरछोरीलाई पनि केही सिकेर जानेर नयाँ कुरा गरेर एउटा गरिबी उन्मूलन गर्ने शिक्षा दिने हो नि त हामीले त। त्यो कुरातर्फ चाहिँ विशेष ध्यान दिएर त्यसमा जे जे ऐन कानुन चाहिन्छ त्यो चाहिन्छ। दुर्भाग्यवश यसपालि शिक्षकको कुरा सुन्नु भएन, अथवा शिक्षकहरूलाई सडकमा आउने परिस्थिति ल्याइयो, वा शिक्षकहरूले पनि सडकमा आएर जुन किसिमको आन्दोलनको स्वरूप गर्नुभयो त्यसले विद्यार्थीहरूलाई अलिकति आघात पुग्यो। भोलि अर्काले पनि त्यो काम गर्छन् भन्नेमा हामीलाई डर लागिरहेछ।
फेरि विद्यालय कसैले बन्द नगरिदियो, किन विद्यालय त शान्ति क्षेत्र हो। फेरि विद्यार्थीले माग पुरा गर्ने पनि होइन, विद्यार्थी त निरीह छन्, तिनको पढ्न पाउने अधिकार छ, तिनको मानव अधिकार छ, तिनलाई सम्मान गर्ने कुरा भएन, फेरि नगर्लान् भन्ने पिर लाग्छ। विगतमा नि हामीले धेरै कुरा भोग्यौँ। अहिले शिक्षकलाई मात्र भने होइन है, जो कोहीले पनि गर्दा होइन विद्यालय।
होइन, विद्यार्थी सङ्गठनले आन्दोलन गरेर बन्द गरेर वाक्क दिक्क भएका तपाईँ हामी अब फेरि शिक्षकको यो हरकतले त यो कोही न कोही फेरि विद्यालय कर्मचारीले आज कक्षा 12 को परीक्षा सञ्चालन भइरहेको छ, हातमा कालोपट्टि बाँधेर उहाँहरू परीक्षामा सहभागी हुनुभएको छ, होइन सर?
हस् सर, अब यो हजुरको प्रश्नमा अब जहाँसम्म लाग्छ राज्यको
तपाईँहरूको माग पुरा भयो, विद्यालय कर्मचारी आज पनि यो परीक्षा केन्द्रहरूमा कालोपट्टि बाँधेर परीक्षामा सहभागी हुनुभएको छ।
हाम्रो माग एउटा कुरा होला सर, राज्यको नीति नियम अर्को पाटो होला। हाम्रो पनि चाहना चाहिँ अघि श्रद्धेय अध्यक्षज्यूले भन्नुभएको जस्तै 54 वर्ष भयो, तिनवटा व्यवस्था फेरियो, अब शिक्षा 3 वर्षभित्र संवैधानिक प्रावधान छ क्यारे। त्यो
कस्तो हुनुपर्छ ठ्याक्कै भन्नुहोस्, अबको शिक्षा कस्तो हुनुपर्छ? तपाईँहरूले देख्नुभएको, तपाईँ एउटा राम्रो र लामो समयदेखि नेतृत्व गरेको राम्रो बुझेको व्यक्तित्व हुनुहुन्छ। हरिप्रसाद खनाल ललितपुरमा एउटा चिरपरिचित नाम हो। त्रिपद्म यो जुन विद्यालय छ एउटा उत्कृष्ट विद्यालय हो, GPA 4 ल्याउने विद्यालय हो र महानगरबाट सम्मानित विद्यालय हो। कस्तो हुनुपर्छ अबको शिक्षा? विद्यार्थी आज बाहिर पलायन छन्, हेर्नुहोस् यो 12 परीक्षाका विषयमा यो 12 को परीक्षा सकिने बित्तिकै अब वैदेशिक या उच्च शिक्षाका नाममा फेरि विद्यार्थी बाहिरिने अवस्था छ, परिपाटी छ। कस्तो शिक्षा दिइरहेका छौँ हामीले, कस्तो शिक्षाको आवश्यकता छ? तपाईँ कस्तो शिक्षा अहिलेको नेपालको माटो सुहाउँदो, भौगोलिक अवस्था सुहाउँदो विद्यार्थी रोक्न सक्ने कस्तो शिक्षा आवश्यक ठान्नुहुन्छ सर?
यो सबै कुराहरू सर राज्यको मार्गनिर्देशन नीतिले तय गर्ने कुराहरू हो। त्यस कारणले यो हामीले त्यहाँ ध्यानाकर्षण मात्रै गराएको हो। हामीले कुनै ठुलो सडक तताएर ठुलो आन्दोलन गरेका थिएनौँ। हामीले खालि मात्रै शिक्षा नीति ल्याइदिएदेखि हामीलाई पनि एउटा गाइडलाइन हुन्थ्यो भन्ने हाम्रो ध्यानाकर्षण र सरकारलाई घचघच्या मात्रै हो। अब यो उहाँहरूको पक्ष रह्यो, यो भित्रका अन्तर्घोलन अन्तर्वस्तुहरू उहाँले गर्ने हो। त सरले सोध्नुभएको प्रश्नमा अब जीवन, सिप, जीविका, देश परिस्थिति सुहाउँदो नीति होस्, त्यही अनुसारको श्रम सृजना होस्, त्यो शक्तिले यहीँ नै स्वरोजगार होस्।
किन रोक्न सकिरहेको छैनौँ सर? हजुरहरूले हेर्नु भएको छ नि त, कति बच्चाहरू 1 देखि 12 सम्म पढाउनुहुन्छ तपाईँहरूले है, सानोदेखि 12 सम्म पढाउनुहुन्छ, 12 पछि त्यो बच्चा विद्यार्थी नेपालमै केही गरोस्, नेपालमै होस् भन्ने चाहना तपाईँ गुरुहरूको पनि त पक्कै होला। के कारणले हो हामीले हाम्रा विद्यार्थी नेपालमै रोक्न नसकेको?
अब यो त सर यो सबै पक्षहरूमा त यसमा बहुआयामिक वस्तुहरू भएको कारणले अब राज्यको नीतिले तय गर्ने कुराहरू हो। यसैको लागि त हामीले कमसेकम एउटा नीति भइदियो भने त्यो गाइडेन्स अनुसार हामी चल्न सजिलो हुन्छ। हामी त कार्यान्वयन गर्ने निकाय हो। जस्तै सरले अघि परीक्षाको कुराहरू गर्नुभयो, हामी त अब जे न तेन अब पछिल्लो समय अक्षराङ्कन पद्धतिले गर्दाखेरि विद्यार्थीहरूमा अलिकति पढ्ने सिप भएको, त्यस कारणले अब अलिकति परीक्षा चाहिँ प्रपर हुनुपर्छ। अघि अध्यक्षज्यूले भन्नुभएको छ, पहिला पहिला राष्ट्रिय परीक्षा बोर्डले 11 को नि परीक्षा लिँदाखेरि विद्यार्थी सचेत हुन्थे, 12 को नतिजा राम्रो थियो। अब अहिले चाहिँ अब राज्यले अब 10 कक्षा पनि अब नहुने कता कता सुन्नमा आएको छ। हुन त अब यो ऐन संशोधन ऐनमा समावेश भएर आउने कुराहरू हो, अहिले हामी सबै कुराहरू थाहा पनि छैन, बोल्नु पनि भएन यो प्लेटफर्मबाट।
तर बहसको विषय भएको हुनाले
त्यस कारणले बहसको विषय हुँदाखेरि चाहिँ परीक्षा चाहिँ त्यसरी हटाइहाल्ने हुनुहुन्न। बरु विद्यालयले पनि अलिकति अपनत्व प्रदेशले होला, भोलि कुनै समुदाय निकाल्नु हुनसक्ला, यो गर्नु नितान्त जरुरी छ। यदि यो गरिएन भने यो भइरहेको पनि जति हामी प्रयास गरेका छौँ, सरले अघि एउटै डालोमा हाल्नुभयो, हामी सरप्रति यो टेलिभिजनप्रति गौरवान्वित छौँ। अब हामीले गरिरहेका पनि छौँ। हामी विद्यालयमा 1500 विद्यार्थी छ, सधैँ 5-7 वर्ष यत्तिकै छ, हामीले गरि पनि रहेछौँ र अन्यत्रको तुलनामा
अनि मैले समग्रतामा त्रिपदमा एउटा उत्कृष्ट विद्यालय हो, त्यसमा त कुनै सङ्कोचै भएन, तर समग्रतामा राखेको प्रश्न हो मैले।
हजुर हजुर यसलाई चाहिँ अब सबैले यसरी नै आफ्नो अपनत्व लिएर अभिभावकको अझै मैले श्रद्धेय अध्यक्षलाई मैले यहाँ आज यो प्लेटफर्ममा अवसर पनि पाएँ। त्यो सामुदायिक विद्यालयमा स्थानीय र अभिभावकत्व अपनत्व घट्दै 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 गएको छ। जस्तै उहाँ पनि मलाई लाग्छ यही विद्यालय पढ्नु भएको विद्यार्थी जस्तो लाग्छ। त्यतिखेर के थियो सर, अहिले चाहिँ हाम्रो विद्यालयमा 1% को हाराहारी पनि स्थानीय अभिभावकले पठाउनुहुन्न, तैपनि हामीले गरिरहेका छौँ। यस्तै विभिन्न अब जनप्रतिनिधि होला, स्थानीय तहबाट राज्यबाट एउटा नीति नियममा बाँधेर यो चाहिँ सामुदायिक विद्यालयलाई सबलीकरण गर्नुपर्छ भन्ने चाहिँ मेरो जोरदार माग छ सर। सायद गरिरहनु भएको छ, गर्नेले नगर्ने पनि गर्नुहुन्छ। यतिको लागि त शिक्षा नीति चाहिएको हो। सबै गोलबन्द भएर हामी ध्यानाकर्षण गराउनको लागि शिक्षक आन्दोलनमा समावेश भएको हो सर। यसलाई सरले अन्यथा नलिदिनु होला।
हुन्छ, पक्कै पनि सर। अब 12 को परीक्षा भइरहेको छ सर अहिले, 12 पछि विद्यार्थी रोक्न सक्ने अवस्था छैन। हेर्नुहोस्, त्रिभुवन विमानस्थलमा जाने हो भने आजको दिनमा उच्च शिक्षाका नाममा खरबौँ रुपैयाँ बाहिरिएको छ। सरकारले नीति, सरकारको नीति आउने पाटो एउटा रह्यो, तर 12 पछि हामीले विद्यार्थी किन रोक्न सकेका छैनौँ? यसमा अभिभावक महासङ्घको या बौद्धिक जमातको, शैक्षिक जगतको बहस खोइ के भन्नुहुन्छ, के कारण हो? सरकार त चुक्यो चुक्यो, घचघचाउने काम त स्वतन्त्र नागरिक अगुवा समाजको होला, अभिभावक चाहिँ महासङ्घका होला, तपाईँ हामी सबैको होला। यो विद्यार्थी नटिक्नुको नरोकिनुको कारण के हो? यो किनकि भयावह अवस्था भयो। हामीले सबै सानो बेसदेखि माथिल्लो बेस पुऱ्यायौँ, तर जति बेला राष्ट्रका लागि, देशका लागि, परिवारका लागि, समाजका लागि आवश्यक पर्ने त्यो वर्ग बाहिर छ आज। के भन्नुहुन्छ अध्यक्ष?
यो चाहिँ मुलुकको लागि दुर्भाग्य हो। शिक्षाले राष्ट्रियतासँग जोड्नुपर्छ, श्रम र सिपसँग जोड्नुपर्छ, माटोसँग प्रेम गर्न सिकाउनुपर्छ। त्यसमा हामी फेल भएछौँ, हाम्रा नीति फेल भएछन्, म फेल भएछु, हामी फेल भएछौँ। तपाईँले भन्नुभयो जस्तो गत वर्षको रेकर्ड हेर्ने हो भने झन्डै 30% 12 कक्षा पढे पास भएकाहरू 30%ले एनओसी लिनुभयो, यसपालि 40 लिनु होला वा झर्नु होला। यसले के देखाउँछ भने हाम्रो मुलुकप्रतिको हामीले चाहिँ अवसर दिन नसकेका कारणले अवसरको खोजीमा हाम्रा मुलुकको मात्र जानेन, युरोपका मान्छे अमेरिका गएका छन्, अमेरिकाका मान्छे अस्ट्रेलिया गएका छन्, तर थोरै मात्रामा जान्छन्। हामी कहाँ चाहिँ भयावह भयो, पढ्न पनि जाने, पाखुरा पनि जाने, मस्तिष्क पनि जाने, ब्रेन र लेबर दुइटै ड्रेन भएको कारणले हामी कहाँ प्रत्येक वर्ष श्रम बजारमा सरकारको डाटा अनुसार हामी कहाँ 5 लाख युवाहरू बजारमा आउनु रहेछ श्रममा, तिनलाई 1 लाखलाई मात्र हामीले काम दिन सक्ने क्षमता रहेछ हाम्रो। बाँकी 4 लाखलाई शिक्षाले सिपसँग जोडेन। यदि सिपसँग जोडेको भए यहीँ केही गरी खानुहुन्थ्यो होला, केही गर्नुहुन्थ्यो होला। सायद त्यो कारणले, एउटा पोलिटिकल कारण पनि होला, राजनीतिक कारण, सधैँ अस्तव्यस्त भन्ने मैले त्यसो भाषा प्रयोग गरेर अहिले नयाँ पुस्तालाई बन्द, हडताल अथवा अवसर छैन, दुःख मात्र पाउने, लाइसेन्स लिनलाई 21 महिना 3 वर्षसम्म लाइसेन्स नआउने अथवा विभिन्न प्रकारको, मैले एउटा उदाहरण दिने, धेरै प्रकारले एकद्वार प्रणाली छैन, मान्छेले दुःख मात्र पाइन्छ भन्ने भाष्य यद्यपि सबै त्यो सत्य पनि होइन। त्यो सबै कुरा हामी त राम्रो छौँ, 21औँ शताब्दीमा अवसर छ, हाम्रा युवाहरूले त्यो सबै कुरा पाउँछन्, त्यति पाउँदा पाउँदै बाहिर जाने भनेको एउटा कुरा, अवसरै नपाएर। अहिले मैले 4 लाख मान्छेलाई सिप छैन, बजारमा आउँदा काम छैन, रोजगारी छैन, उद्योग छैन, धन्दा छैन, केही छैन नि त, उहाँहरू 4 लाख बाहिर नगए कहाँ जाने त? सरकारले नै भन्छ हामी G2G, government to government गरेर म्यान पावरको लागि बाहिर पठाउने भनेर। त्यो गरेर कतिपय कुराले रेमिट्यान्सले पनि देश चलाएको छ, 23-24% जिडिपीलाई चाहिँ रेमिट्यान्सले धानेको कुरा भनेर गर्व गरेका छौँ। यसलाई त बिस्तारै चाहिँ हामीले शिक्षा र सिपलाई जोडेर, राष्ट्रियतासँग जोडेर पोलिसीले, जस्तो 12 कक्षा पढेर बाहिर आइसक्नु भएको मान्छेहरूले कर्म सिक्नुपर्ने कर्म त शिक्षाको उद्देश्यमा लेखेका छ नि त, राष्ट्रिय उद्देश्य छन् शिक्षाका, कर्म गर्न सक्ने, आदर गर्न सक्ने, समाजसँग घुलमिल गर्न सक्ने, गरी खान सक्ने। अनि गरी खान नसकेपछि त कसको दोष? विद्यार्थीको दोष त होइन। विद्यार्थीलाई हामीले तयारै बनाएनौँ कि हो, त्यस कारण त्यो फेलियर सिस्टममा गयो, रिभ्यू गर्नु पऱ्यो र राम्रोसँग विद्यार्थीहरूलाई। अलिअलि विद्यार्थी जानुहुन्छ, गएर मात्र पिर होइन, गएर फर्केर आउनु भएन, यहाँ त गएर फर्केर आउनु भएन नि त। अब जनसङ्ख्याको वृद्धि दर चाहिँ तपाईँको के अरे जनसङ्ख्याको यो जन्मदर घट्दैछ, मान्छे बाहिर छन्। अघि तपाईँले भने जस्तो बुढेसकाल लागिसकेपछि मान्छेहरूलाई पानी खानिदिने मान्छे पनि छैन,
गाउँमा त बुढाबाका मात्र छैन नि त आज। ल
वृद्धाश्रम मात्र बन्ने चाहिँ प्रकारमा जान लाग्यो। यसतर्फ थाहा पाइसक्यौँ हामीले। हामी भने म पनि एउटा नागरिक हुँ, त यो चिज चाहिँ राज्य सरकारमा बस्ने मान्छेहरूले सोच्नु भएको होला, तर सोचिएको कुरा अनुभूत गरेर कार्यक्रमहरू, योजनाहरू, नीतिहरू ल्याउनु पर्यो, मान्छेहरूलाई छुने गरेर ल्याउनु पर्यो। अहिलेको विद्यार्थी, अहिले 12 कक्षाको विद्यार्थीले, हामीले कैयौँ विद्यार्थीहरू भेटिरहेछौँ, के गर्ने 9 क्लास र 10 क्लासमा गएर विद्यार्थीहरूलाई सोद्धा के गर्ने विचार छ भन्दा 12 कक्षा गरेर बाहिर जाने हो भन्नुहुन्छ बिचरा, उहाँको राइट्स पनि कुरा हो। तर उहाँले के भन्नु पर्यो भने यहाँ मेरो देशमा राम्रो छ, म त यहीँ पढ्छु, यहीँ बस्छु, मैले त्यहाँ काम गर्न पाउने रहेछु, मैले रोजगारी पनि पाउँछु, ठिक छ भन्ने वातावरण त दिएनौँ नि त। त्यो 4 लाख मान्छेलाई कामै दिन सकेका छैनौँ।
सरकारले सकेन,
4 लाख मान्छेलाई मैले भने होइन, सरकारले भनेको डाटा भन्दैछु, 5 लाखमा 1 लाखलाई रोजगारी छ, 5 लाख मान्छे प्रति वर्ष आउनुहुन्छ, 1 लाखलाई रोजगारी छ, 4 लाखलाई छैन। त्यो 4 लाखलाई दिने बाटोमा कमसेकम अहिले अर्को वर्ष 1 लाखलाई दिउँ, अर्को 1 लाख गरौँ, कमसेकम ती सबै जनशक्तिलाई हामीले बजारमासँग जोड्ने, कर्मसँग जोड्ने, सिपसँग जोड्ने कुरा छैन। सिप पनि छैन। 12 कक्षा पढेको मान्छेलाई हामीले सिकाएनौँ, उहाँहरूले जान्नु भएन, दोष होइन। उहाँहरूले बिजुलीको मिटरको फ्युज तल गयो भने उचाल्न सक्नुहुन्न, बममा पानी हाल्न सक्नुहुन्न, बाटो काट्ने कुरा सिकाएनौँ हामीले, समाजलाई आदर गर्ने कुरा सिकाएनौँ। के सिकायौँ भन्दाखेरि अहिलेको ग्ल्यामरस उसमा अर्काको घरमा बिरामी हेर्न गएर आफ्नो आफन्तका पाहुना लाग्न गयो भने सबभन्दा पहिला बिरामीलाई के छ भनेर सन्चो बिसन्चो सोध्नुभन्दा पहिला यो घरको वाइफाईको पासवर्ड के हो भनेर चाहिँ हामीले गरायौँ होइन। त्यो गलत किसिमका कुराहरू गइसक्यो भने राम्रो कर्म, शिक्षाले त कर्म गर्न सिकाउने हो कि राम्रो कर्म त्यो पाएको छैन।
त्यसमा हामी चुक्यौँ।
हामी चुकिरहेको हौँ, हामी चुक्यौँ, चुकेको रिजल्ट देखायो हाम्रो नतिजाले। किन त तपाईँले प्रश्न गर्नुभयो त 12 कक्षा मान्छे सबै बाहिर जान लाग्यो भनेर? त्यो प्रश्न त चुकेको कारणले हो। केही विद्यार्थी त जानुहुन्थ्यो होला, जानिदिने हो, केही फरक परेन। तर सबै धेरै मान्छे सकेसम्म जाने भन्ने कुरा जाने, जो जान सक्नुहुन्न पढ्न त्यो 12 कक्षा गरिसकेपछि फेरि खाडीमा जाने त हामीले बनायौँ त नि, यहाँ दिएनौँ त। हो, यो अवसर के रहेछ त भन्दाखेरि आखिरमा उहाँहरूले अवसर खोज्नु हुँदो रहेछ नयाँ पुस्ताले। त्यो अवसर पाए यहाँ बस्नुहुन्छ, उहाँ रुचि होइन, ओहो मलाई त राम्रो छ भने उहाँको सेफ्टी सेक्युरिटी भनेकै अवसर, सोसियल सेक्युरिटी भनेकै आफ्नो कर्म काम रहेछ, त्यो काम मैले यहाँ पाउँछु भने बस्नुहुन्छ, कर्म काम यहाँ छैन मलाई दिक्क लाग्छ भने बाहिर जानु हुँदो रहेछ, त्यसलाई रोक्नु।
हजुर, के पाउनुहुन्छ सर हजुरहरूले? किनकि तपाईँ त नियमित कक्षामा हुनुहुन्छ, विद्यार्थीहरूसँग अभिभावकसँग जोडिनुहुन्छ हरेक पटक होइन, के पाउनुहुन्छ?
सर, अब यो ठ्याक्कै सरले भन्नुभएको जस्तै हामी ट्रेडिसनल वेको करिकुलममा हामी आधारित रह्यौँ। जस्तै हामीहरू नै विद्यालय लेभल पढ्दाखेरि मोरल एजुकेसन थियो, भोकेसनल एजुकेसन थियो, त्यसलाई लगाएर हामीले भोकेसनल एजुकेसन पढ्दाखेरि लगाएर चोया नाम्लो बुन्न सिक्थ्यौँ, कमरे लाउन सिक्थ्यौँ। अहिलेको पुस्ताले त्यो सिकेन। अहिलेको यो पुस्ताले 21st सेन्चुरीको स्किल खोजेको छ। त्यो स्कुलिङमै त्यसलाई मिट गर्ने खालको करिकुलममा सामान्य एउटा दुईवटा युनिटमा आइसिटीको कुराहरू होलान्, त्यहाँ अलिकति पुगेको छैन नम्बर 1। नम्बर 2, अब पछिल्लो पुस्ताले अब यो नीतिमै ड्राइभर हुने कुराहरू हो। जस्तै यहीँ हाम्रै कुरा गर्नुहुन्छ भने यही विद्यालयको अहिले क्याबिनेट, सङ्घीय क्याबिनेटमा दुईजना माननीय मन्त्रीहरू यहीँ पढेका विद्यार्थीहरू हुन्छ।
यही
यहीँ त्रिपदमा पढे कि दुईजना मन्त्रीहरू क्याबिनेटमा अहिले यही विद्यालयको प्रोडक्सन हुन्छ। अब आदरणीय अध्यक्षज्यू यहीँ हुनुभयो, आदरणीय मेयरज्यू हाम्रो ललितपुरको अहिले मेयरज्यूले चिरिबाबु यहीँको प्रोडक्सन हुनुहुन्छ।
चिरबाबु महर्जन
र अहिले पछिल्लो समय अब स्थानीय तौरबाट चाहिँ अलिकति स्थानीय
सामुदायिक विद्यालयमा पढाएका व्यक्तिहरू आज संसददेखि स्थानीय पालिकामा सम्म छन्, तर त्यो अनुसारको नीति आउन सकेन, त्यो अनुसारको नीति नियम बनाउन सकेनन्। यही हो गुनासो तपाईँको?
नीति चाहिँ छ, त नीतिको कार्यान्वयन गर्न चाहिँ पछिल्लो समयमा अब यो पोलिसीले गर्दाखेरि कार्यान्वयनमा अलिकति फितलो छ जहाँसम्म लाग्छ। अब सबै सरकार पक्षहरूबाट गर्नेदेखि विद्यार्थीहरूलाई चाहिँ अलिकति पढाउनु त पढाइयो, तर सिकाउनु पर्ने चिज वर्तमान परिप्रेक्ष्य अनुसार सिकाउनु पर्ने चिजमा चाहिँ कहीँ न कतै समस्या रहेको हो नि मलाई लाग्छ। जहाँसम्म लाग्छ यी सबै कुराहरूलाई सरकारले समाधान गर्ला, ऐन नियममा आउला।
छोटकरीमा भन्नु सर, अब हामीसँग समय एकदम कम छ। भर्ना अभियान ढिला भयो, 1 गतेबाट हुनुपर्ने भर्ना अभियान कसरी गर्नुभएको छ? विद्यार्थीको आकर्षण, अभिभावकको आकर्षण, गुनासो के छ? नयाँ पुस्तकहरू आइसकेका छ कि छैन?
हामीले अब यो शिक्षक आन्दोलन हुँदाखेरि पनि हामीले अलमोस्ट शिक्षक साथी उता गएर नि हामी कहाँ 12-13 जना निजीहरू पनि हुनुहुन्छ, किनकि राज्यले 1500 विद्यार्थी छ, एकजना विद्यालय कर्मचारी दिनुभएको छ, हाम्रो यो सम्भावना रहेन। हामी अलि निजी नै हुनुहुन्छ, प्लस हामीले पनि हेरेर भर्ना अभियान हामीले रोकेनौँ। मैले त चारचोटि यस विद्यालयमा चारचोटि भर्ना अभियान भइसक्यो। 400 जना विद्यार्थीहरूले प्रवेश परीक्षा दिएर मिनिमम 8 नम्बर ल्याएर आएका विद्यार्थी फर्स्ट इन भएकोलाई सबैलाई हामी इन्ट्रान्स गरिसकेका छौँ। भर्ना अभियान हामीले चारचोटि गरेका छौँ, रोकिएको छैन। मेरो विद्यालयमा कुरा गर्न गँदाखेरि मैले पठन पाठन 16 गते पनि सञ्चालन गरेको हो, हामीमा त्यस्तो प्रभाव परेन सर। अहिले त्रिपद्ममा नियमित विद्यार्थीहरूलाई सबै पाठ्यपुस्तक विद्यार्थी हात हातमा बाँडी पनि सकेका छौँ।
सबै पाठ्यपुस्तक आइसकेका छ।
हामीले 3 दिन भयो क्लास पनि लिइरहेका छौँ। विद्यार्थी भर्ना पनि हामीले रोकेका छैनौँ।
हजुर, अन्त्यमा 12 कक्षाका विद्यार्थीलाई तपाईँको सुझाव के?
हामी आन्दोलनमा पनि सहभागी छौँ।
12 कक्षाको परीक्षापछि छोटकरीमा
12 कक्षाका विद्यार्थीहरूलाई अब देश परिस्थिति सुहाउँदो, किनकि कुनै पनि चिजको महत्त्व बाहिर गइसकेपछि बल्ल आफ्नो देशको राष्ट्रभक्तिको महत्त्व हुन्छ। त्यस कारणले अब यहीँ श्रम गर्नुहोस्, यहीँ रोजगारीमा छ, अवसर छ, गर्नेलाई अवसर छ, त्यतिर लाग्नुहोस्। अब हस्, धन्यवाद सर। हस्
के छ दाइ? 12 को कक्षाको परीक्षाका विद्यार्थीलाई छोटकरीमा 12 कक्षाको परीक्षापछिको सन्देश के हो?
मैले भन्ने त यही हो कि आफ्नो परिवार, घर, जन्मस्थान, जन्मदेश होइन, स्वदेशप्रति माया स्नेह त पक्कै गर्नुहुन्छ, साथसाथै अलिकति सेक्रिफाइस भन्ने शब्द छ होइन, यो हामीले अलिकति त्याग गर्ने, त्यो त्याग चाहिँ मुलुकको लागि बाहिर पढ्नै गए पनि पढेर फर्केर आउनुहोस्, पढ्न जानु भने यहीँ पढ्नुहोस्, यहाँ पनि अब्बल ठाउँहरू छ। तपाईँहरू जस्तै विद्यार्थीहरूले मुलुक बनाउने हो। आजकै विद्यार्थी भोलिको राष्ट्रपति, प्रधानमन्त्री सबै उच्च ठाउँमा पुग्ने भए हुनाले मुलुकको कर्मप्रति पनि सम्झेर, मुलुकलाई सम्झेर केही गर्ने काम गरौँ। र बिस्तार अहिले हामी जस्तो जुन स्कुलमा बसेर पढिरहेका छौँ, के अरे कुरा गरिरहेका छौँ, रैथाने विद्यालयहरू यहाँ छैनन्, रैथाने मान्छेहरू यहाँ पढ्ने छैन। त्यो रैथाने पढ्नलाई पनि तपाईँहरू जस्ता विद्यार्थीहरूले नै मद्दत गरेर यस्ता स्कुलहरूलाई राम्रो गर्ने अनि त्यसपछि मुलुकलाई राम्रो गर्ने काममा हामी अलिकति संवेदनशील बनौँ। हुनुहुन्छ संवेदनशील, अझ बन्नुपर्छ भन्ने कुरामा मैले भन्दै निर्भीक भएर परीक्षामा बसेर परीक्षामा उत्तीर्ण, राम्रोसँग उत्तीर्ण भएर भोलि मुलुकलाई हेर्ने बन्नुहोस् भन्ने शुभकामना दिन्छ।
हस्, धन्यवाद दुवैजनालाई।
धन्यवाद, नमस्कार।
हस्, धन्यवाद सर।
दर्शकवृन्द, मसँग नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारी र त्रिपद्म वृद्धाश्रम माध्यमिक विद्यालय तथा अहिलेको कक्षा 12 को परीक्षा केन्द्रका प्रधानाध्यापक हरिप्रसाद खनाल हुनुहुन्थ्यो। कक्षा 12 को परीक्षा सुरुवात भएको छ आजबाट। पहिलो दिन अङ्ग्रेजीको परीक्षा सञ्चालन भएको छ र 11 बजेसम्म परीक्षा सञ्चालन हुनेछ र देशभर केन्द्राध्यक्ष 1591, सहायक केन्द्राध्यक्ष 2117 र निरीक्षक 21,553, परीक्षा केन्द्रमा खटिने कर्मचारी 2197, कार्य सहयोगी 1551 र सुरक्षाकर्मी 19,080 खटिएका छन्। र सबैभन्दा बढी बागमती प्रदेशबाट विद्यार्थी सहभागी भएका छन् भने सबैभन्दा कम कर्णाली प्रदेशबाट विद्यार्थीहरू सहभागी भएका छन्। र यसरी आजको पहिलो दिनको परीक्षाका विषयमा हामीले कुराकानी गऱ्यौँ र देशभर अहिलेसम्मको अवस्थामा निकै शान्त रूपमा परीक्षा सञ्चालन भइरहेको छ। कक्षा 12 को परीक्षाका विषयमा नियमित रूपमा हामी दर्शकलाई पल पलको अपडेट दिइरहनेछौँ। अहिलेलाई भने तपाईँहरूको ध्यान केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्न चाहन्छौँ।